शुक्रबार काठमाडौँको गोंगबु स्थित नयाँ बस पार्कमा आयोजित एक कार्यक्रमका बीच काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले चाडपर्व लक्षित दुर्घटना विशेष अभियानको शुभारम्भ गरिन्। चाडपर्वमा हुन सक्ने सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि विशेष अभियान सुरु गरिएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। अभियानको शुभारम्भ गर्दै प्रहरी अतिरिक्त महानिरीक्षक बज्राचार्यले सवारी साधनलाई ठिक ढंगले परिचालन गर्दै सवारी दुर्घटना हुन नदिनका लागि अभियान महत्वपूर्ण हुने बताए। उनले सवारी नियम उल्लंघन गर्ने क्रम बढेकाले कारवाहीको संख्यामा पनि वृद्धि भएको जानकारी दिइन्। सवारी चालकलाई कारवाही गरे बापत ट्राफिक प्रहरीलाई कमिसन आउने हल्ला चलाइएको भन्दै उनले त्यस्तो हल्लामा कुनै सत्यता नभएको स्पष्ट पारिन्। उनले सबैको सहकार्यमा सुरक्षित यात्रा सुनिश्चित गर्नुपर्नेमा जोड दिइन्।
ट्राफिकले राजस्व सङ्कलन गर्न, पैसा बढाउन र कमिसन त्यहाँबाट आउँछ, त्यस कारणले कारवाही बढी गर्छ र भन्ने छ। त्यो चाहिँ पटक्कै होइन। यसमाबाट तपाईँहरूलाई म निश्चित गराउँछु, ट्राफिकले कारवाही गरेर आएको जरिवानाको पैसा ट्राफिकलाई कमिसन कहीँबाट पनि आउँदैन। लापासे अहिले हामीले बाध्य भएर मापासेबाट यो सहज छ, स्मेलबाट चाहिँ चाल पाउँछ भनेर अहिले गाँजा सेवन गरेर सवारी साधन चलाउनेहरूको सङ्ख्या मनग्गे रूपमा छ। प्रत्येकपटक स्कुलको विद्यार्थीहरूलाई गर्दाखेरि पनि लापासेको चाहिँ डेटाहरू हामीसँग आउँछ। कमसेकम 15-20 जनालाई गरे पनि 3-4 जनाको लापासेको चाहिँ रेकर्ड रिपोर्ट चाहिँ आउँछ। त्यसो भएर अबको दिनबाट आजबाट हामीले सुरु गर्ने जुन यो सुरक्षित यातायातको अभियान छ, सवारीको अभियान छ, त्यसलाई हामीले एउटा एउटा चेक पोइन्टमा त्यो लापासे चेक जाँचलाई पनि हामी अनिवार्य गर्छौँ।
त्यस्तै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराले गल्ती नगर्नेलाई ट्राफिक प्रहरीले कुनै कारवाही नगर्ने भन्दै ट्राफिक प्रहरीले बदमासी गर्न खोजे कार्यालयमा जानकारी गराउन आग्रह गरे। सवारी दुर्घटना न्यूनीकरणमा सबैको ध्यान केन्द्रित गर्दै चाडपर्वमा सुरक्षित यात्रा गर्नुपर्नेमा उनको भनाइ छ।
तपाईँले यदि गल्ती गर्नु भएको छ भने हामी जरिवाना काट्दैनौँ भन्ने कुरा तपाईँ जान्नु, ढुक्क परेर बस्नु। तपाईँले गल्ती गर्नु भने गर्नु भएको छैन भने तपाईँले जरिवाना काट्नै पर्दैन। त्यस्तै यसमा हामी पहिलो सचेत हौँ। हाम्रो प्रमुख कर्तव्य भनेको सवारी दुर्घटना न्यूनीकरण नै हो। र अर्को कुरो जुन ट्राफिक प्रहरीको इमेज जुन अहिले एउटा चालक सरले भन्नुभयो, हामी लङ रुटमा जाँदाखेरि हामीलाई हैरानी हुन्छ, अलिकति केही नदिएर छोडिने भन्ने कुरो यहाँ गर्नुभएको छ। हो, त्यो किसिमको यदि यस्ता कहीँ कतै छन् भने ट्राफिक प्रहरी यता अथवा अन्य कुनै प्रहरीले तपाईँहरूमा कुनै किसिमको त्यस्तो लोभ लालच देखाउँछ अथवा त्यो किसिमले हैरानी दिन्छ भने तपाईँ त्यसमा गर्दै नगर्नुहोस्, तपाईँ त्यसको फोटो खिच्नुहोस्, तपाईँ खबर गर्नुहोस्, त्यसलाई कारवाही गर्नुपर्ने के गर्नुपर्छ त्यसमा हामी प्रतिबद्ध कमिटमेन्ट हामी गर्छौँ र हामी प्रतिबद्ध छौँ।
कार्यक्रममा यात्रु सहायता कक्षको उद्घाटन समेत गरिएको थियो। यात्रु सहायताका लागि उपत्यकाका विभिन्न 12 स्थानमा सहायता कक्ष स्थापना गरिएको ट्राफिक प्रहरीले जनाएको छ। त्यस्तै कार्यक्रममा उत्कृष्ट चालक सहचालक महिलालाई सम्मान गरिएको थियो।